खाजा कार्यक्रम चाहिँ हामी त्रियुगा नगरपालिका वार्ड नम्बर 10 को ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ हामी वडाकै आर्थिक वर्ष 80-81 को वडागत सिलिङ बजेटबाटै दिवा सेवा खाजा कार्यक्रम सञ्चालन गरिरहेछौँ। र यो चाहिँ कस्तो हो भने ज्येष्ठ नागरिक आमा बुवाहरू भोलि हामी त्यो उमेर पार पनि गर्न सक्छौँ, त्यो उमेरमा पनि पुग्छौँ। र अहिले चाहिँ हामीसँग यो ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ घरमा एक्लै बसेर टोल्याइराख्नुपर्ने, छोराले नबोलाउने, छोरीले नबोलाउने, बुहारीले नबोलाउने, नाति नातिनीले नबोलाउने, एक्लै टोल्याएर चाहिँ अलमलमा परेर बसिरहनुहुन्थ्यो, विभिन्न मानसिक तनाव पनि हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले वडा नम्बर 10 मा चाहिँ यो ज्येष्ठ नागरिक आमा बुवाहरूलाई यो कार्यक्रम गराएपछि उहाँहरूले कम्तीमा मानसिक टर्चर पनि नहुने र विभिन्न चाहिँ उहाँहरूलाई चाहिँ दिमागमा लाग्ने कुराहरू, अन्य कुराहरू पनि उहाँहरूले चाहिँ यो कार्यक्रममा आइसकेपछि उहाँहरूलाई चाहिँ मानसिक रोग पनि नलागिरहेको छ र एक आपसमा भलाकुसारी गर्नुहुन्छ। बितेका कुराहरू उहाँहरूसँग चाहिँ भएका कुराहरू चाहिँ एक आपसमा साटासाट गर्नुहुन्छ र यो कार्यक्रमले चाहिँ अलिकति उहाँहरूलेबाट पनि हामीले उहाँहरूसँग प्रतिक्रिया लिइरहेछौँ र उहाँहरूले यो कार्यक्रम गराउँदै गर्दा, वडाले कार्यक्रम गराउँदै गर्दाखेरि यो ज्येष्ठ नागरिक कार्यक्रम दिवा खाजा कार्यक्रम सञ्चालन जुन वडाले गरेको छ, एकदमै हर्षित खुसीका साथ उहाँहरू चाहिँ गरिरहनु भएको छ। र केही मानिसहरूले दुई चारजना हुँदा रहेछन् त्यस्ता पनि यो कार्यक्रम चाहिँ वडाको बजेट जति सबै वडा अध्यक्षले सको त्यही ज्येष्ठ नागरिकमा भन्ने कुरा गर्नुभएको छ, तर त्यस्तो होइन। यो चाहिँ हामीले दैनिक रूपमा उहाँहरूलाई चिया बिस्कुट खुवाउने कार्यक्रम गरेका छौँ। उहाँहरूलाई दैनिकी रूपमा 800देखि 1000 रुपियाँसम्म दैनिक खर्च भइरहेको छ र उहाँहरूले त्यही अनुसार कार्यक्रम अहिले सञ्चालन गरिरहनु भएको छ, आइरहनु भएको छ। र यो चाहिँ उहाँहरूलाई अहिले यो हामीले कार्यक्रम गराउँदै गरेको कार्यक्रम चाहिँ हामीले रोकेर स्थगित गरियो भनेदेखि उहाँहरू हामीसँग नै खनिनुहुन्छ। र यो स्थितिमा बुढाबुढीलाई चाहिँ के छ भने कतिखेर 12 बज्छ र त्यो वडा कार्यालयमा जाउँ, यो भजन कीर्तन कार्यक्रममा जाउँ भनेर आतुरमा भइरहेको हुनुहुन्छ। यहाँका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पनि हामीले सोद्धाखेरि उहाँहरूले चाहिँ यो कार्यक्रम धेरै राम्रो ल्याउनु भएको छ, वडाध्यक्षज्यूले अहिलेसम्मकै उत्कृष्ट काम गर्नुभएको छ, योभन्दा अझै यो उत्कृष्ट कामहरू गर्दै जानु भनेर उहाँहरूले हामीलाई बारम्बार चाहिँ सल्लाह सुझाव पनि दिइरहनु भएको छ। र त्यही अनुसार हामीले यो ज्येष्ठ नागरिक दिवा खाजा कार्यक्रम, सेवा कार्यक्रम यो वडा नम्बर 10 को वडा कार्यालयको भवनमाथि हामीले उहाँहरूलाई दैनिक रूपमा सञ्चालन गर्न दिइरहेको छौँ। र यो चाहिँ हाम्रो निरन्तर अब हाम्रो यो 80-81 को बजेट भयो, अब 81-82 लगतै हामी रहिन्जेल कार्यकालसम्म चाहिँ उहाँहरूलाई दिवा खाजा कार्यक्रम सञ्चालन हामी गरिरहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।